भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नुभयो। यो किन भन्नुभयो भन्ने कुरा भन्दाखेरि यहाँ प्रष्टै छ। यो किन भनियो भने सङ्घीयताको शीर्षकमा आउने 20 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपैयाँ र नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपियाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। अमेरिका र नेपालको सम्बन्ध कूटनीतिक सम्बन्धको कुरा गर्दा 2004 साल फागुन 6 गतेका दिनमा कूटनीतिक सम्बन्ध सुरु भएको। 2000 विक्रम सम्वत 2015 साल मङ्सिर 29 गते चाहिँ हामी संयुक्त राष्ट्रको सदस्य भएका छौँ। र त्यो अमेरिका हो जब राजा महेन्द्र र राजा वीरेन्द्र भ्रमण जाँदा सिङ्गो देश नै बन्द गरेर स्वागत गरेको अमेरिका हो। स्वयं राजा वीरेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति, महेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति र त्यो अमेरिकाको सार्वजनिक छुट्टी दिएर भ्रमण गरेको देशमा आज हजारौँ लाखौँ नेपालीहरू अमेरिकामा बस्छन्। आज तिनीहरूको शिर निहुरियो कि निहुरिएन? त्यो भए हुनाले मैले अनुरोध गर्न चाहन्छु, यो हाम्रो समितिको अधिकार क्षेत्रभित्र पर्छ सभापतिज्यू, यो पैसा ल्याउने को को बदमासहरू हुन्, को को फटाहरू हुन्, यसरी फ्रड गर्ने यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ? देशमा तपाईँको अराजकता फैलाउन लाग्ने। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा? कहाँ छ? कुन ठाउँ छ? कसरी आयो? यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ। यो हाम्रो समितिको माताधिकार र यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ। त्यो जवाफ चाहिँ म अर्को समितिको बैठकसम्म राष्ट्र ब्याङ्कलाई पत्रचार गरेर यो चाहिँ रिपोर्ट यो समितिमा चाहियो। सभापतिज्यूलाई म त्यो अनुरोध र अपिल गरेँ।